जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सत्ताको बार्गेनिङमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएका अध्यादेशहरू पास गराउन आग्रह गरेपछि यादव भने सत्ताको बार्गेनिङमा जुटेका हुन्। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले अध्यादेशमा सहयोग गर्न गरेको आग्रहमा यादवले अहिलेसम्म कुनै ठोस जवाफ दिएका छैनन्। अध्यादेशलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा उनले राजकिशोर यादवको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले प्रतिवेदन बुझाइसकेको छ, तर यादवले भने उक्त प्रतिवेदन अहिलेसम्म गोप्य नै राखेका छन्। गत वैशाखमा पार्टी फुटेपछि राजनीतिको ओह्रालो यात्रामा रहेका यादव अध्यादेशका कारण शक्तिमा फर्केका छन्। यही अध्यादेशलाई हतियार बनाएर उनी कंग्रेस र एमालेसँग ठूलो भाग खोज्न लागेका हुन्। यो बीचमा उनले प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवासँग गृह र स्वास्थ्य मध्ये एक मन्त्रालय मागेको बताइएको छ। यदि गृह र स्वास्थ्य मन्त्रालय नपाएको खण्डमा मधेस प्रदेशको मुख्यमन्त्री दिनुपर्ने भन्दै उनी सत्तारूढ दलहरूसँग बार्गेनिङ गरिरहेका छन्। उनको बार्गेनिङका कारण सरकारले संसदमा अध्यादेश टेबुल समेत गर्न सकेको छैन। तर यादव भने सरकारले अध्यादेश टेबुल गरिसकेपछि आफ्नो निर्णय सुनाउने बताउँछन्। उनले सत्ताका लागि गरिएको भनिएको बार्गेनिङ सत्य नभएको समेत बताएका छन्।
यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
सत्तारूढ दलका नेताहरूले जसपा नेपालको सत्ता बार्गेनिङका कारण अध्यादेशहरू संसदमा टेबुल गर्न नसकेको बताइरहेका छन्। तर यादवले भने आफ्नो कारणले अध्यादेश नरोकिएको बताएका छन्। उनले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने बताएका छन्।
क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। यसअघि अध्यादेश पारित गर्ने गरी दुवै सदनमा प्रस्तुत गर्ने तयारी गरे पनि स्थगित भएको थियो। उपेन्द्र नेतृत्वको जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक देखिन्छ। उसले विज्ञहरूसँग अध्यादेशबारे छलफल गरेर धारणा तय भएको बताएको छ। यद्यपि संसदको कार्यसूचीमा नचढेसम्म आफूहरूले निर्णय नलिने यादव बताउँछन्।